अब केपी ओली जस्तोको तानाशाही अब जनताले सहदैन।
राप्रपाको मुख्य एजेन्डा राजा र हिन्दू राष्ट्र, त्योभन्दा अर्को के छ?
सङ्घीयता खारेज
जात र धर्ममा राजनीति गर्न आउँदैन, तर तपाईँहरू गरिराख्नु भएको छ।
होइन, हामी त एउटा आफ्नो चिनारीको लागि गरिरहेछौँ।
ए, आफूलाई चिनाउनको लागि राजनीतिमा
चिनारी चिन
हिन्दू राष्ट्र नै किन? बौद्ध राष्ट्र हुँदा चाहिँ के हुन्छ? तपाईँहरूले बहुमत ल्याउनु भयो, राष्ट्र संस्था पनि यहाँ फर्कियो, हिन्दू राष्ट्र पनि भयो, देशमा फेरि द्वन्द्व हुँदैन?
भयो। त्यो इटहरीमा हेर्नु लथालिङ्ग छ विकासको बाँडमा। दुई पार्टी एमाले र कङ्ग्रेस झगडा गरेछन्, विकास छैन। तपाईँको अघिल्लो सालको भुक्तानी दिएको छैन भनेर दौडिरहेछन्। स्वास्थ्य फ्री हुनुपर्छ, अनि शिक्षा पनि 12 क्लाससम्म फ्री हुनुपर्छ।
हिन्दूहरूले नै तपाईँहरूलाई भोट हालिरहेको छैनन्, होइन? तपाईँहरूको बहुमत आउँदैन। ती हिन्दूहरू के बिकेका हिन्दूहरू हुन् कि तपाईँहरूको एजेन्डालाई बुझ्न नसकेका हुन् कि बुझाउन नसक्नु भएको हो कि तपाईँहरूको कमजोरी हो कि, कसरी यसलाई हेर्नुहुन्छ?
होइन, यो कमजोरी हाम्रै हो।
नमस्कार नमस्कार नमस्कार। पूर्वी आवाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ। म दिनेश गाउँले। आज पूर्वी आवाजको चिनारी विथ गाउँलेमा मसँग हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 2 का उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ दिनेश कुमार बस्नेतज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद हजुर।
चिनारी विथ गाउँलेमा तपाईँ को हुनुहुन्छ? थोरै आफ्नो चिनारी राखिदिनुहोस् न। यो समाजले तपाईँलाई कसरी चिन्छ र तपाईँ यो समाजलाई, तपाईँको समाजलाई, तपाईँको क्षेत्रमा आफूले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ? थोरै चिनारी राख्नुहोस् न।
नमस्कार, मेरो नाम दिनेश कुमार बस्नेत।
हजुर
म रामधुनी नगरपालिका 5 नम्बर वार्डमा बस्छु।
हजुर।
म चाहिँ यो राजनीति आउनुभन्दा पहिला चाहिँ एउटा कर्मचारी पनि हो।
कर्मचारी कुन क्षेत्रमा हुनुहुन्थ्यो?
पेन्सन, म चाहिँ सेनामा हो। सेनाको प्रशासन हेर्थेँ मैले, त्यो क्षेत्रमा काम गर्थेँ। त्यसपछि म रिटायर भएपछि, पेन्सन भएर आएपछि मैले चाहिँ गाउँघरमा सामाजिक सेवा, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र सञ्चालन गरेको छु।
हजुर हजुर
होइन, परिवर्तन आफैबाट हुनुपर्छ, अरूबाट हुँदैन। पहिला सुरुवात आफैबाट हुनुपर्छ भन्ने एउटा स्लोगन बोकेको संस्था, त्यसमा आबद्ध छु म 20 वर्षदेखि।
हजुर हजुर
दोस्रो मेरो के छ भने रघुपति ब्याग उद्योग छ। म एउटा उद्योगपति पनि हुँ।
हजुर।
25-26 जनालाई मैले रोजगारी दिएको छु। गर्नुपर्छ, आफैले नगरी हुँदैन भन्ने भावनाबाट म प्रेरित भएर म यो क्षेत्रमा लागेको हो। र यो गर्दा गर्दै पनि अब होइन, म त परिवर्तन भएँ, मैले आफ्नो पेसा पनि अँगालेँ, तर अब राष्ट्र परिवर्तन गर्नुपर्छ। राष्ट्र परिवर्तन गर्ने महाअभियानमा म पनि सहभागी एउटा हुनुपर्छ भन्ने भावनाले म यो क्षेत्रमा आएको।
के गर्दै हुनुहुन्छ आजभोलि? आराम कुशल हुनुहुन्छ?
आरामै छु।
आरामै हुनुहुन्छ।
चुनाव बाँकी रहेछ, चुनाव लागेको छ।
चुनाव लागेको छ होइन? तपाईँ यसपालिको प्रत्यक्ष उम्मेदवार क्षेत्र नम्बर 2 बाट हुनुहुन्छ।
हजुर,
यो चुनाव जेनजी आन्दोलनले ल्याएको चुनाव हो होइन?
हो,
नभए 84मा हुने चुनाव 82मा कसरी हुन्थ्यो त?
हजुर।
जेनजी आन्दोलनलाई कसरी बुझ्नु भएको छ सरले?
होइन, जेनजीहरूको आन्दोलन यो थिएन,
चुनाव सार्ने थिएन।
चुनाव चार्ने थिएन। जेनजीको आन्दोलन भनेको सुशासन र करप्सनको बारेमा थियो।
हजुर
यो त एकाएक या त षड्यन्त्र भएर यो चेन्ज भएर चाहिँ जेनजीहरू 76-70 जना जेनजीको जुन ज्यान गयो हाम्रा बच्चाहरूको, यसमा चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु।
हजुर। यो आन्दोलन सही थियो कि गलत थियो? जेनजीले गरेको आन्दोलन
सो सही थियो, सही थियो।
भ्रष्टाचार विरुद्ध गरेको,
23 गतिको आन्दोलन सही थियो।
तर चुनावको सार्नको लागि भन्ने चाहिँ थिएन हजुरको बुझाइमा।
थिएन, थिएन, थिएन। दुई कुरा मात्रै उनीहरूको माग थियो नि त। पहिलाको स्वीकृति माग्दा पनि त्यही आइरहेको थियो। एउटा के हो भन्दाखेरि सुशासन र भ्रष्टाचार मुक्त देश, यही थियो उनीहरूलाई। न केपी ओलीको राजीनामा माया थियो उनीहरूले, न सरकार गिराउने थियो, न चुनाव गराउनुपर्छ भन्ने थियो। यो त एक एक राष्ट्रलाई ध्वस्त बनाउने कार्यमा अगाडि बढेको देखिन्छ।
तर तपाईँ यही जेनजी आन्दोलनले ल्याएको चुनाव, आन्दोलन पछाडि भएको चुनावमा होमिँदै हुनुहुन्छ एउटा उम्मेदवार बनेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट।
हजुर, होइन, यो त बाध्यता हो नि त। अब हामी डेमोक्रेसी प्रजातन्त्र मान्ने पार्टी भएकोले चुनावमा त हामीले भाग लिनुपर्ने हुन्छ।
बाध्यता भयो। हजुर
होइन, भले हामीसँग संविधानमा केही विपत्ति छ, संविधान पुरै खराब छैन नि, केही बुँदाहरू चेन्ज गर्नुपर्ने छ।
हजुर
जस्तै राष्ट्रपतिको ठाउँमा राजा, होइन, खर्चिलो हाम्रो संघीयता खारेज, प्रदेश खारेज, निरपेक्ष धर्मनिरपेक्षको ठाउँमा हाम्रो हिन्दू राष्ट्र, यी कुराहरूमा, यी विविध कुराहरूमा हाम्रो विपत्ति हो।
हजुर।
तर संविधानमा हाम्रो त्यति पूर्ण विपत्ति छैन।
कतिपयको बुझाइ त यो पनि छ कि केही गर्न नसक्नेहरू चाहिँ राजनीति गरेर छिटो कमाउनको लागि भ्रष्टाचार गरेर कमाउँछु भन्ने मनसाय बोकेर पनि राजनीतिमा छिर्छन्। तपाईँको यो होइन, तपाईँ आफै व्यवसाय हुनुहुन्छ, पूर्व कर्मचारी हुनुहुन्छ, कमाउनको लागि होइन, समाजसेवाको लागि हो राजनीति।
होइन, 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 मैले त्यही भएर त राष्ट्रिय प्रजातन्त्र पार्टी रोजेँ। मलाई पैसाको आवश्यक छैन।
मलाई खाना लाउन दाल भात खान पुग्छ। एक त म शाकाहारी व्यक्ति भएँ, मेरो फ्यामिली नै शाकाहारी हो होइन। ब्रह्मकुमारी राज्यमा आबद्ध भएर म को हुँ भन्ने परिचित भइसकेको व्यक्ति। अब मलाई पैसा आवश्यक छैन, मलाई गाडी पनि छ, खाना लाउनु पनि छ, उद्योग पनि छ, पैसा पनि छ, सबै थोक छ। खालि मेरो निस्वार्थ अब मेरो के हुन्छ, सेवा मात्रै मेरो भावना हो। अब अन्तिममा मैले सेवै, जनताको सेवै गर्ने भनेर म आएको।
राप्रपाको मुख्य एजेन्डा राजा र हिन्दू राष्ट्र, त्योभन्दा अर्को के छ?
सङ्घीयता खारेज होइन। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय योजना चाहिँ अभिभावकीय राजा होइन, प्रतीकको रूपमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू धर्म, हिन्दू राज्य र यो खर्चिलो संहिता खारेज,
राजा कि राजतन्त्र कि राज संस्था?
राज संस्था तन्त्र होइन।
राज संस्था।
अब 21औं शताब्दीमा कसै पनि व्यक्तिको अब केपी ओली जस्तोको तानाशाही अब जनताले सहदैन
जात र धर्ममा राजनीति गर्न आउँदैन, तर तपाईँहरू त गरिराख्नु भएको छ।
होइन। हामी त एउटा आफ्नो चिनारीको लागि गरिरहेछौँ, चिनारी देशलाई आफूलाई होइन, देशलाई हो नि त।
ए, आफूलाई चिनाउनको लागि राजनीतिमा देशको।
हिन्दू राष्ट्र भनेको छौँ हामी, हिन्दू धर्म भनेर लडाइँ गरेका छैनौँ। हिन्दू राष्ट्र समभाव सहितको बौद्ध, किराँत, मुस्लिम, क्रिस्चियन सबै हटाउने खालको
हिन्दू राष्ट्र नै किन? बौद्ध राष्ट्र हुँदा चाहिँ के हुन्छ?
होइन। यसो यो छ कुरो के छ भनेदेखि 82% हिन्दू र ओमकार परिवार रहेको देशमा अब त्योभन्दा अरू फाल्टु ल्यायो भने त त्यहाँ द्वन्द्व हुनसक्छ। त्यही भएर बहुमतीय आधारमा पनि हिन्दू राष्ट्रै हुनुपर्छ।
तपाईँहरूले बहुमत ल्याउनु भयो, राष्ट्र संस्था पनि यहाँ फर्कियो, हिन्दू राष्ट्र पनि भयो, देशमा फेरि द्वन्द्व हुँदैन?
यो भयो, द्वन्द्व हुँदैन।
हुँदैन? तपाईँ स्योर हुनुहुन्छ?
विकल्प अन्तिममा यही स्योर छु, विकल्पै यही हो, योभन्दा अर्को छैन।
थोरै द्वन्द्व यो कारण हुँदैन भनेर थोरै यसलाई चाहिँ स्पष्ट पारिदिनुहोस् त।
होइन। अब के छ भने द्वन्द्व नहुने कारणमा चाहिँ अब तपाईँको राष्ट्र जुन स्थिरतातिर जान्छ, जुन अहिले अस्थिरता भइरहेछ, अहिले हजुरको राष्ट्रले के भयो भनेदेखि राष्ट्रको माया छैन, अहिले पार्टीको माया भयो। म कङ्ग्रेस भएँ, म एमाले भएँ, म राप्रपा भएँ, म माओवादी भएँ, यो भयो के भन्दा पार्टीमा गयो, राष्ट्रमा चाहिँ ध्यानै गएन। जुन राष्ट्र नै सुरक्षित भएपछि, अभिभावक चाहिँ राष्ट्रको राजा भइसकेपछि यो राष्ट्रमा विवादै हुँदैन होइन। धर्म पनि तपाईँको हिन्दू राष्ट्र भइसकेपछि के भयो त, एउटा विश्वमा हाम्रो चिनारी पनि भयो होइन। समय समभावसहित सबै धर्म अटाउने खालको हो नि त। राष्ट्र खोजेको हामीले, त्यो हिन्दू धर्म एकल खोजेको होइन।
तपाईँहरू हिन्दू राष्ट्रको लागि भन्दै भोट माग्दै हुनुहुन्छ, राज संस्थाको लागि भनेर भोट माग्दै हुनुहुन्छ, तर हिन्दूहरूले नै तपाईँहरूलाई भोट हालिरहेको छैनन् होइन, तपाईँहरूको बहुमत आउँदैन। ती हिन्दूहरू के बिकेका हिन्दूहरू हुन् कि तपाईँहरूको एजेन्डालाई बुझ्न नसकेका हुन् कि बुझाउन नसक्नु भएको हो कि तपाईँहरूको कमजोरी हो कि, कसरी यसलाई हेर्नुहुन्छ?
होइन। यो कमजोरी हाम्रै हो, यो कमजोरी राप्रपाकै हो, राष्ट्रिय प्रजातन्त्र पार्टीकै कमजोरी हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ कार्यकर्ता भएको कारणले म के भन्छु भने हामी जनताको घर घर गएर बुझाउनै सकेका छैनौँ, बुझाउनै सकेका छैनौँ। यो भनेर हामीले बुझाउन सकेका छैनौँ त्योभन्दा
त्यसो बुझाउन सक्ने उम्मेदवार कहिले बनाउनुहुन्छ, कहिले उठाउनुहुन्छ?
होइन। हामी छौँ, हामी बुझाउँदैछौँ, अब बुझाउँछौँ हामी
त्यसो भए यसपालि बुझाउनुहुन्छ। यसपालि चाहिँ हिन्दू राष्ट्र बन्छ र हामीलाई बहुमत दिनु पर्यो, राष्ट्रको धर्म संस्कार संस्कृति बचाउनको लागि भन्ने हिसाबमा यसपालि जनता बुझाउन सक्नुहुन्छ, सम्भव छ?
भन्छ। हजुर, बुझाउन सक्छौँ। अब राष्ट्रिय सम्भव छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले चाहिँ
बहुमत तपाईँहरूले यसपालि बहुमत ल्याउनुहुन्छ, त्यो विश्वास जनताले गर्छन्।
हजुर गर्छौँ।
कति ठाउँमा उठाउनु भएको छ?
देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीले 163 स्थानमा चाहिँ चुनावमा चाहिँ हाम्रो प्रतिनिधिहरू उठेका छन् होइन, उम्मेदवारहरू छन्, समानुपातिकमा 110 छन्।
हजुर,
र तपाईँको के छ भने अधिकांश उम्मेदवार प्रत्येक ठाउँमा चाहिँ हाम्रो जित्ने दाबी छ, दाबी छ हाम्रो।
जित्ने दाबी छ। तपाईँहरू आजभोलि घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, जनताका समस्या र गुनासो सुन्दै हुनुहुन्छ होइन?
हजुर सुन्दैछौँ।
आचार संहिता एकतिर छ, प्रचार प्रसारमा धेरै ठुलो माहौल पनि दिँदैन पनि क्यारे, झन्डा धेरै बोकेर होइन, त्यो आचार संहिता लाग्छ क्यारे।
छैन छैन।
जनताको सुझाव प्रतिक्रिया के पाउँदै हुनुहुन्छ?
सुझाव चाहिँ प्रतिक्रिया चाहिँ जनताको हामी घर दैलो गर्दाखेरि चाहिँ के छ भने उहाँहरूको राष्ट्रिय स्तरको त एउटा छँदैछ, तर स्थानीय लेभलमा पनि छ।
हजुर,
जस्तै विकासको भएन, भ्रष्टाचार भयो, नीतिगत भ्रष्टाचार भयो होइन।
हजुर,
अहिलेसम्म पनि तपाईँको यो इटरी तपाईँको 4मा तपाईँको त्यहाँ घुँडा, अब घुँडा घुँडा पानी आउँछ बर्खामा। रामधुनीको 5मा पनि त्यस्तै छ, कम्मर कम्मर पानी आउँछ, त्यो खोला बाँध्नुपर्ने यस्ता किसिमकाहरू चाहिँ योजनाहरू चाहिँ समस्याहरू चाहिँ हामीले सुनिरहेछौँ। स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ। जस्तै मैले अब स्वास्थ्य कुरो गर्दाखेरि तपाईँको झापा हल्दीबारी गाउँपालिकामा हाम्रो रविन्द्र लिङ्गदेनजी हुनुहुन्छ।
हजुर,
उहाँले के गर्नुपर्छ, 12 क्लाससम्म शिक्षा फ्री छ होइन।
हजुर, हजुर,
10 वर्षसम्म, 10 यता बच्चा 1 वर्षदेखि 10 वर्ष र उता वृद्धहरूलाई 70 वर्ष माथिकालाई औषधि फ्री छ, 10,000 लिटरसम्म पानी फ्री छ।
हजुर
त त्यही देशभरिमा त्यही नगरपालिकामा चाहिँ सम्भव हुने, अनि अरूमा चाहिँ किन नहुने?
हजुर।
यो चाहिँ यो के छ भने योभन्दा यी सरकारहरूले चाहिँ यी गर्नै चाहेनन् यी पार्टीहरूले चाहिँ, होइन। जस्तै इटरीमा हेर्नु लथालिङ्ग छ विकासको बाणमा, दुई पार्टी एमाले र कङ्ग्रेस झगडा गरेछन्, विकास छैन, तपाईँको अघिल्लो सालको भुक्तानी दिएको छैन भनेर दौडिरहेछन्। भनेपछि यसमा के भयो भने विकास जनतालाई सुविधा दिनुपर्छ भन्ने भावना नै छैन यिनीहरूलाई, खालि पार्टीगत होरबाजी मात्रै छ।
पार्टीको एउटा घोषणापत्र हुन्छ होइन, त्यस पछाडि उम्मेदवारको पनि हुन्छ योजना, त्यसलाई के भन्छ, मुखपत्र भन्छ त, योजना मुखपत्र, त्यसमा तपाईँले तयार पार्नु भएको छ?
हजुर, मुखपत्र मैले तयार पारेको छु, अब यो निकाल्न बाँकी छ।
निकाल्न मागेको छ, एउटा दुईवटा केही भनिदिनुहोस् त।
एउटा दुइटामा चाहिँ हजुर के छ भनेदेखि अहिले मैले तयार गरेकोमा चाहिँ तपाईँको अब मेन जम्मै चाहिँ छ स्वास्थ्य र शिक्षामा छ, होइन। यहाँ पनि
त्यो तपाईँले के सुधार ल्याउन खोज्दै हुनुहुन्छ तपाईँको क्षेत्रमा स्वास्थ्य र सुधारमा कसरी के
स्वास्थ्यमा चाहिँ हजुरको फ्री गर्ने,
फ्री गर्ने?
स्वास्थ्य फ्री हुनुपर्छ, अनि शिक्षा पनि 12 क्लाससम्म फ्री हुनुपर्छ।
12सम्म त्यो सबैलाई फ्री कि एउटा चाहिँ धनी गरिब अति गरिब हेरेर यता वर्गीकृत गरेर जनतालाई गरिबहरूलाई चाहिँ फ्री हो, सबैलाई फ्री, समान अधिकार पाउनुपर्छ।
जुन होइन, 12 क्लाससम्म सबैलाई फ्री हुनुपर्छ, समान अधिकार पाउनुपर्छ। त्यसपछि माथि माथि अनि
यो सम्भव छ देशमा, देशको हालत हेर्दाखेरि छ?
सम्भव छ, किन सम्भव छैन? करप्सन रोक्यो भने किन 2046 सालदेखिको अहिलेसम्मका जुन भ्रष्टाचारी मुद्दाहरूलाई चाहिँ तपाईँको केलाएर चाहिँ छानबिन गर्ने हो भने किन सम्भव छैन? यो
यो गणतन्त्रवादीहरूले चाहिँ देशको कति खर्ब 28-30 खर्ब चाहिँ ऋण बनाए, त्यसकारण पनि राजा चाहिन्छ भन्ने हामी कतै कतै भाषणहरूमा सुन्छौँ।
30 खर्ब पुग्न आँट्यो
यो के सम्भव छ कि राजा आएपछि त्यो ऋण राजाले तिर्नुहुन्छ?
हो। ऋण घट्छ, तिर्न त उहाँले हुनुहुन्न, तर घट्छ।
ऋण घट्छ।
अब यो ऋण कसरी बढाउ भन्नुहुन्छ भनेदेखि विदेशबाट ऋण गरेर 4 खर्ब रुपियाँ वर्ष हामी 4 खर्ब, लगभग 4 खर्ब रुपियाँ चाहिँ वर्षमा हामीले यो देशले भार बोक्छ। के को लागि भार बोक्छ? विकासको लागि होइन, यो सङ्घीयता प्रदेश पाल्नको लागि हामीलाई 4 खर्ब लगभग चाहिँ त्यो चाहिँ भार हामीलाई वर्षेनी भइरहेछ।
हजुर।
भनेपछि त्यो भार कम हुन्छ नि त।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। राज संस्था र हिन्दू राष्ट्र तपाईँहरूकै एजेन्डा बोकेर हिँडिराख्नु भएका एकजना अभियन्ता दुर्गा प्रसाईलाई कसरी हेर्नुहुन्छ?
होइन, दुर्गा प्रसाईजीको अब एजेन्डा हामी सबै एजेन्डामा सहमत छैनौँ, होइन, तर राज संस्था हिन्दू राष्ट्रमा चाहिँ हाम्रो पनि समर्थन छ।
हजुर। त्यहाँभन्दा अरूमा हुनुहुन्न?
अरूमा अब त्यो अब त्यसरी अब उहाँहरूका थुप्रै छन् होइन, व्यक्तिगत आरोप किन लाउने होइन। जस्तै व्यापारीले चाहिँ व्यापारीलाई भगाउने, मारवाडी भगाउने भन्नुहुन्छ, व्यापारीले सबै पैसा कमाएर इन्डिया लगाऊ भन्नुहुन्छ। यसमा चाहिँ हाम्रो सहमति, मेरो व्यक्तिगत रूपमा यसमा सहमति छैन। किनभने व्यापारीले राष्ट्रलाई राज्यलाई तिरेर ट्याक्स तिरेर व्यापारीले कमाएर लाने नै हो।
व्यक्तिगत रूपमा सहमति हुनुहुन्न।
यहाँ उसले दिने जुन सरकारले राखेको शर्तहरू छ, रोजगारी नेपालीलाई दिने, अनि सरकारले तोकेको ट्याक्स तिर्ने, अनि त्यो कमाएर लाने त उसको हो नि त। त्यही भएर त अन्तर्राष्ट्रिय व्यापारीहरू सरकारले आह्वान गर्छ, विभिन्न योजनाहरू गरेर विभिन्न सुविधाहरू दिएर हामीले चाहिँ हाम्रो उद्योगहरू सञ्चालन गरेर हामीलाई हाम्रा नेपालीहरूलाई रोजगारी दिने हो नि त। त्यस भएकोले हाम्रो अब दुर्गा प्रसाईजीसँग लगभग 2-3वटा पोइन्टमा हाम्रो सहमति नै छ।
हजुरको जित कति पर्सेन्ट सुनिश्चित छ र कति पर्सेन्ट सुनिश्चित छ? तपाईँको
मेरो अहिलेको अवस्थामा हेर्ने र हाम्रा एजेन्डाहरू हेर्ने हो भने मेरो 100% सुनिश्चित छ, जित्छु म।
जित्नुहुन्छ। राप्रपाले कति सिट ल्याउँछ यसपालिको चुनावमा, तपाईँको आकलन?
मेरो आकलन त पुरै 163 नै ल्याउनु पर्ने हो।
यो त हरेक पार्टीले यही भन्छ नि त, प्रधानमन्त्री मै नै हुँ, बहुमतै आउँछ हाराहारीमा।
त्यो मैले हो, हजुर,
तपाईँको आकलन पनि यही हो, अरू नेता जस्तै?
यही हो, अरू जस्तै
तपाईँलाई नै भोट किन हाल्ने र भोट कसरी माग्नुहुन्छ? हामी यो मेरो अन्तिम प्रश्न रह्यो।
हो।
तपाईँ क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ राप्रपाबाट, तपाईँलाई नै भोट किन हाल्ने, भोट कसरी माग्नुहुन्छ आफ्नो जनतासँग?
होइन, भोटको लागि चाहिँ म कसरी माग्छु भने मेरो उम्मेदवारी चाहिँ एउटा राष्ट्रप्रति छ, व्यक्तिप्रति म राप्रपालाई हजुरले भोट दिएर म जित्दिनँ, यहाँको जनताले जित्ने हो नि त। यो सुनसरी क्षेत्र नम्बरमा गिरिजा प्रसाद कोइरालादेखि लिएर भीमाचार्यसम्म जस्ता दिग्गज दिग्गज नेताहरू जितेर पठायो, तर सुनसरी हेर्नुहुन्छ भने विकासमा शून्य छ,
हजुर।
कृषिमा प्रचुर छ, व्यापारमा प्रचुर अवसरहरू छ, पर्यटनमा प्रचुर अवसर छ, रामदुरिङ जस्तो हाम्रो प्रख्यात मन्दिर यहाँ छ, तर कसैको पनि गएन। यहाँका जनतालाई खालि भोट ब्याङ्क मात्रै बनाइयो। अब यो अवस्थामा पनि उहाँहरूले विवेक प्रयोग गरेर अहिले म पनि स्थानीय भएँ फेरि होइन, रामधुनी नगरपालिका मेरो घर भएको कारणले गर्दाखेरि सेन्टर भयो, इटरी पनि यतातिर भयो, उता दक्षिण इनरुवा देवानगञ्जसम्म छ।
हजुर,
हजुरको इनरुवादेखि देवानगञ्जसम्मको बाटो हेर्नुभयो भनेदेखि त्यो 2046 सालभन्दा अगाडि फर्किनु पर्दैन, त्यति फर्केर हेर्दा हुन्छ, त्यो अवस्था छ। त्यस्ता त्यस्ता अवस्था, त्यस्ता विकृतिहरूलाई चाहिँ म सँगालेर यो सुनसरीमा विकासमा केन्द्रित हुने मेरो लक्ष्य छ।
हजुरको आह्वान नै यही रह्यो कि अझै पनि ज्यादा केही भन्न चाहनुहुन्छ, छुटेका कुरा त्यस्ता केही छन् भने यो कुरा राख्न पाए हुन्थ्यो भन्ने केही छ अझै?
यही र अन्तिममा, हजुर, अन्तिममा मेरा सुनसरी क्षेत्र नम्बर 2 वासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अहिले आउँदै गरेको 21 गते हुन गइरहेको आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट म दिनेश कुमार बस्नेतको उम्मेदवारी परेको छ, मेरो होइन परेको छ।
हजुर
र म विकास प्रेमी भएकोले म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु, म भ्रष्टाचार गर्दिनँ।
हजुर,
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने सोसर हो, मेरो राष्ट्रिय अध्यक्षको भनाइअनुसार। त्यसैमा हामी फलो छौँ। यो सुनसरीलाई म सुन्दर सुनसरी बनाउने यहाँहरूसँग म प्रण गर्न चाहन्छु।
यो प्रतिबद्ध गर्न चाहनुहुन्छ।
यहाँहरूसँग हजुर मेरो प्रतिबद्धता हजुरसँग जाहेर गर्न चाहन्छु। धन्यवाद
हस्, यहाँलाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद तपाईँहरू सबै टिमलाई धन्यवाद।